हिन्दी टेलिभिजन च्यानल लगाइरहेका नेपाली दर्शकका घरमा मङ्गलबार दिउँसोदेखि अचानक ती च्यानलहरू हराए। हिजो अस्ति थरीथरीका हिन्दी फिल्म, टेलिसिरियल र समाचार आउने भारतीय टिभी च्यानलहरू नेपाली दर्शकको टिभीको पर्दाबाट हराउनुको एउटै कारण थियो विप्लव नेतृत्वको नेकपा माओवादीको विरोध। भारतले अघोषित रूपमा नाकाबन्दी गरी नेपालमा इन्धन, ग्यास लगायतका दैनिक अत्यावश्यक वस्तुको हाहाकार पारेपछि विप्लव नेतृत्वको नेकपा माओवादीले भारतको विरोध स्वरूप नेपालमा हिन्दी टेलिभिजन च्यानल र चलचित्र प्रदर्शनमा रोक लगाएको हो।
भारतसँग हामी सिधै लड्न त सक्दैनौँ अहिले, तर भारतले नेपालमाथि गरेको होइन हस्तक्षेपको एउटा के हो भने सांस्कृतिक हस्तक्षेप पनि हो। आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सबै खालको हस्तक्षेप मात्रै सांस्कृतिक हस्तक्षेप पनि हो। त्यसभित्र के हो भने टेलिभिजन मार्फत सूचना सञ्चार दिने होइन, सँगसँगै के गर्ने भने अब त्यो च्यानलहरूबाट चाहिँ विभिन्न खालका सिरियलहरू देखाउने र नेपालको आर्थिक रूपमा एउटा खालको शोषण गर्ने जुन विधि बनाएको छ, त्यसलाई हामीले भने सहज तरिकाले भारतलाई च्यालेन्ज गर्नको लागि हामीले के गर्यौँ भने नेपालमा उसले बनाएको फिल्महरू पनि नचलाउने र उसले चलाएका टेलिभिजनहरूका जुन च्यानलहरू पनि छ त्यसलाई प्रतिबन्ध लगाउने, प्रतिबन्ध भन्दा रोक लगाउने भनेर हामीले भनेको कारण यो हो। एउटा भारतप्रतिको भारतले गरेको क्रियाकलापको एउटा प्रतिरोध हो, त्यो प्रतिरोधपूर्ण सङ्घर्षको रूप हो त्यो।
नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घका अनुसार नेपालमा 42वटा भारतीय टेलिभिजन च्यानल, 22वटा नेपाली टेलिभिजन च्यानल र बाँकी अन्य देशका टेलिभिजन च्यानल सञ्चालनमा थिए। माओवादीले मङ्गलबारबाट भारतीय टिभी च्यानल प्रसारण नगर्न दबाब दिएपछि केबल टिभी सञ्चालकहरूले मङ्गलबार दिउँसोबाट भारतीय च्यानलको लिङ्क हटाएका हुन्। भारतीय च्यानल बन्द गरेपछि मङ्गलबार साँझ सूचना तथा सञ्चार मन्त्रालयले नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घ, डिसहोम र सिम्पल मिडियालाई भारतीय टिभी बन्द गरेको बारे 24 घन्टे स्पष्टीकरण सोधेको छ। नेपालमा भारतीय टिभी च्यानल प्रसारणमा रोक लगाएको बारे सर्वसाधारणले भने मिश्रित प्रतिक्रिया दिएका छन्।
भारतीय च्यानल रोकेको प्रति मलाई ठिकै हो जस्तो लागिरहेछ, किनभने भारतले जुन नेपालप्रति एउटा अमानवीय व्यवहार गरिरहेको छ नि, त्यसको विरुद्धमा हामीले पोखेको एउटा आवेश हो, रिस हो जस्तो लाग्छ। त्यसैले एकदम ठिक छ जस्तो लाग्छ।
यो त टिट फर ट्याट भने जस्तो भइहाल्यो होइन, उनीहरूले जे गर्यो आफूले पनि त्यही गर्ने। खासै भारतीय च्यानलहरू स्टप गर्दैमा चाहिँ अब यो अरू कुराहरू चाहिँ इफेक्ट हुन्छ जस्तो मलाई लाग्दैन। अब हुन्छ नि, अब कहाँ यो नाकाबन्दीसँग रिलेटेड गरेर भारतीय च्यानलहरूको केही त्यस्तो रिलेसन जस्तो मलाई लाग्दैन। मेरो हिसाबमा चाहिँ अर्कै विकल्प रोज्नुपर्ने हो। अब यसले चाहिँ कुनै हुन्छ नि नयाँ मार्ग चाहिँ त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन।
मेरो विचारमा चाहिँ अब किनभने उतैबाट आउने ग्यास तेल बन्द भएको कारणले तिनीहरूको च्यानल नि हामीले किन हेर्नु भन्ने ऊ लागिरहेको छ। त्यस कारणले बन्द गरेकै ठिक मान्छु म चाहिँ।
भारतले नेपालमाथि हस्तक्षेप गर्न नछाडेसम्म विप्लव नेतृत्वको माओवादीले भारतीय टिभी च्यानल प्रसारण र चलचित्र प्रदर्शनमा रोक लगाउने बताएको छ। भारतले अहिले नाकाबन्दी मात्र गरेको नभई वर्षौंदेखि आर्थिक, राजनैतिक, सांस्कृतिक पक्षमा हस्तक्षेप गरेकाले त्यसको प्रतिक्रिया स्वरूप भारतीय टेलिभिजन च्यानल र चलचित्रमा रोक लगाउनु परेको माओवादीको भनाइ छ।
टेलिभिजन मात्रै होइन अथवा टेलिफिल्महरू मात्रै पनि होइन कि हामी त गाडी पनि बन्द चलाउन नदिने भनेको छौँ त। भारतीय नम्बर गाडी पनि आधी चल्दैन अब होइन। अरू पनि हामीले भनेको छौँ, अब नेपालीमा डबिङ गरेका भारतीय विज्ञापनहरू छन् नि, त्यो पनि चलाउन दिनु हो हामी। पेपरमा आउन् चाहे टेलिभिजनमा आउन्, जस्तै तपाईँले भन्नु क्लोजअपका विज्ञापनहरू, सनसिल्कका विज्ञापनहरू, यस्ता छन् नि विज्ञापनहरू, विभिन्न खालको विज्ञापन छन् नि, नेपालीमा डबिङ गरिरहेका छन्, उत्पादन कसको? इन्डियाको, भारतको। त्यसलाई पनि चलाउन दिनु हो भने बिस्तारै अब त्यहाँ पनि प्रभाव पार्छौँ।
मङ्गलबार साँझ केबल टिभी व्यवसायी र सरकारबीच भएको छलफलमा केबल टिभी व्यवसायीले सरकारले सुरक्षा प्रदान नगरेसम्म भारतीय टिभी च्यानल प्रसारण गर्न नसकिने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।